तपाईँले बोल्दा पनि हामीले पाउँथ्यो, तपाईँले हामीलाई सोध्नु दिनुभयो, तपाईँले हामीलाई भाइ मनोरा क्लब नै हो, दुईतिर पैसा खाएर भोट दिने, अरू कुरा नगर्नु नि त।
होइन, हामीले पैसा गर्न मिल्दैन र भाइ, पैसा हो, दिने उनीलाई, क्लबलाई दिने उनीलाई।
तपाईँ किन
हो, ल उहाँलाई हो भन्दा ल पैसा कहाँ खाएर भन्दा ल उहाँको थाहा रहेछ, ल उहाँ थाहा रहेछ नि त, उहाँ एन्फाको मान्छे होइन त?
ल अनिसजी, ओ अनिसजी, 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 अनिसजी,
कहाँ पैसा खायो भन्दा पैसा खायो, होइन, पैसा कहाँ खायो भन्नु पऱ्यो नि त। पैसा कहाँ खायो भनेर दिने मान्छे को हो त? दिने मान्छे को हो त?
अनिसजी, हेलो अनिसजी, बसौँ न तपाईँहरू।
सुन्नु सर, मनोरा क्लब दुईचोटि पैसा खायो भन्नु दिने मान्छे को त?
सुन्नु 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 न भाइ, भाइ यो अलिअलि
उहाँलाई
हामी इलेक्टेड भएर आउने भनेको चाहिँ पार्टीको झोला कोटाबाट कोही पनि आउँदैन यहाँ, क्लियर हुनु होला तपाईँहरू, होइन? त्यस कारणले गर्दा यो कुरा स्पष्ट पार्छु कि यहाँ पार्टीको गन्ध कहिले पनि छैन, होइन? पार्टीको गन्ध कुरा गर्ने हो भने त कुनै पार्टीको बहुमत होला, सबै एउटै पार्टीको हुनु पर्दैन नि। यहाँ विभिन्न पार्टीका छौँ, पार्टी बिनाका पनि छौँ, कोही चाहिँ अब बालेनलाई समर्थन गर्ने छौँ, कोही हर्क साम्पाङलाई होला, कोही अहिले जेन्जीलाई गर्ने, कोही विभिन्न छौँ हामी, राप्रपा छ, सबै छौँ यहाँ। त्यस कारणले गर्दा त्यो निषेध एन्फामा छैन, त्यो क्लियर गर्छु म तपाईँहरूलाई। र हामीले त्यो गर्नु पनि जरुरी छैन। यदि हामी कहीँ कोही पार्टीमा छौँ भने त्यो फुली उतै राखेर आउने, यहाँ सकिएपछि फुली लाउने पायो उसले, तर यहाँ आउँदा फुली खोल्नुपर्छ, यो कुरा क्लियर। लिक किन भएन भन्दाखेरि हाम्रोमा पनि चुनाव हुन्छ क्या तपाईँको। चुनाव हुँदा दुईवटा ग्रुप भयो, एउटा पङ्कजीको ग्रुप हो, एउटा कर्माजीको ग्रुप हो, अर्को गणेश थापा लगायत पुरानो टिम छँदैछ, होइन? चुनाव हुँदा के भयो भन्दा अब हुने के रहेछ भने एउटा टिम जित्ने रहेछ, एउटा हार्ने रहेछ। अनि हार्नेले के गर्ने रहेछ भन्दाखेरि अब जित्नेलाई अब थालिहाल्यो, हेर्नुहोस् खुट्टा तान्नु। तपाईँले देख्नुभयो बी डिभिजन कस्तो हालतमा सम्पन्न गरियो। खेल्नु आऊ भन्दा आउँदैन, सूचना निकाल्नु आउँदैन, न्यु खोजेको छ, त्यो भनेको छ, ऊ भनेको छ, अन्तिममा कारवाही गर्छु भने पछाडि सम्पन्न गरियो। त्यसको कारण तपाईँले भने राजनीति नै हो, तर राजनीति भनेको दलगत राजनीति होइन कि हाम्रो एन्फाभित्रको छान्ने छानिनेको राजनीति। यहाँ फेरि काङ्ग्रेस एमाले भएर त्यो गरेको होइन, यही भित्र पनि चित्त बुझाबुझ नहुँदाखेरि समूह समूहमा भइन्छ नि त। समूह समूहको पोलिटिक्स हुँदाखेरि बी डिभिजन डेडलक भयो, लामो समय हुन सकेन, विवादै विवाद भयो। हामीले सी डिभिजन त गऱ्यौँ। त्यस पछाडि के भयो भन्दाखेरि अब त्यो हाम्रो कस्तो हुन्छ भने फर्मेट हुन्छ, कोर्स हुन्छ, उहाँलाई थाहा छ। बी डिभिजन नगरिकन ए डिभिजन गर्न मिल्दैन, किनभने त्यहाँबाट दुईवटा क्लब चढ्ने हुन्छ, ए डिभिजनबाट झर्ने हुन्छ, अपग्रेड र रेलिगेसन हुन्छ कि त्यो नगरिकन तपाईँको फर्मेटको लिग सञ्चालन गर्नु मिल्दैन। त्यसले गर्दा डेडलक भएर रोकिएको। तपाईँले यसो हेर्नुभयो भने त्यहाँ पुरै चाहिँ तपाईँको यो अहिलेको कमिटीलाई असफल पार्नलाई फुटबलै अहिले यहाँले जुन आवाज उठाउनु भयो कि यो कमिटी काम छैन भनेर चाहिँ धकाल्नको निम्ति त्यो चाहिँ खेलकुद गतिविधि डिस्टर्ब गरिरहेको अवस्था हो। अहिले पनि त्यही प्रयत्न भइरहेछ। अहिले पनि जेनजी आन्दोलन जुन पवित्र उद्देश्यको साथ जो आन्दोलन भयो जेनजीको, हामी सबैको समर्थन छ। भ्रष्टाचार रहित देश बनाऊ भनेको कसको समर्थन हुँदैन, सबैको हुन्छ। तर त्यसको नाममा होइन तपाईँको चाहिँ त्यसको नाममा चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ गतिविधि भइरहेछ अहिले पनि हामीलाई चाहिँ डिस्टर्ब भइरहेको छ, होइन? अस्ति भर्खर पनि चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ प्रदर्शनहरू लगायतको, त्यस कारणले गर्दा त्यो कारणले गर्दा अब हाम्रो चाहिँ ए डिभिजनमा कसलाई खेलाउने भन्ने कुरै डिक्लेयर नभइकन ए डिभिजन गर्न सक्ने अवस्था हुँदैन थियो, त्यस कारण भएन। अब बी डिभिजन सम्पन्न भयो, अब ए डिभिजन गर्नलाई बाटो खुल्यो। त्यस कारण हामीले अस्ति प्रस्ताव पनि गऱ्यौँ, क्लबहरूसँग हामी बसिरहेका छौँ। अहिले हाम्रो चाहिँ ए डिभिजनको सन्दर्भमा अहिले फेरि 3:30 बजे हाम्रो प्रेस मिट पनि छ, त्यहाँ स्पष्ट पार्छौँ। र यहाँहरूले भन्नुभयो केही भएन फुटबलमा, डाक्टर साहबले भन्नु कसरी चिनाउने त फुटबलबाट नेपाल कसरी चिनाउने भन्नु डाक्टर साहबले प्रशस्त मात्रामा चिनिएको छ, प्रशस्त मात्रामा, होइन? तपाईँले महिला हेर्नुभयो भने हिजो महिलालाई कुन व्यवहार गरिन्थ्यो नेपालमा, महिलाले फुटबल खेल्छ भन्ने थियो नि त। इन्टरनेसनल फ्रेन्डली म्याचहरू कहिले सुन्नु भएको थियो? हामी आएपछि गरे। अहिले महिला यस्तो बिच व्यस्त छ, यति धेरै प्रगति जुन महिलाको भयो त्यो नगरी भएको होइन कि, होइन? तपाईँको उमेर समूह हेर्नुहोस्, अहिले प्रत्येक विन्डो महिलाको खाली छैन। अब हामी चाहिँ इन्डियासँग खेल्दैछौँ, इन्डोनेसियासँग खेल्दैछौँ, हामी झन्डै क्वालिफाइड भइसकेको होइन, हामी हुन सकेनौँ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै राम्रो कामहरू गरिरहेका छौँ। ए डिभिजन ढिलो हुनको कारणमा हामीलाई पनि फिल छ, तर मैले अघि टेक्निकल कारण भने, तर यो जति कुरा उता भने पनि फेरि तपाईँहरूले देख्ने चाहिँ ठिकै हो, जसरी पनि सर्ट आउट गर्नु पर्थ्यो नि त तिमीहरूले भन्ने कुरा रियलाइज गर्छु है म, फेरि त्यो रियलाइज गर्छु, हो होला हाम्रो समस्या आए पनि त्यो त फेरि हामी नेतृत्वले सर्ट आउट गर्नु पर्थ्यो भनेपछि हामीले प्रयत्न गरेको सर्ट आउट गरिसक्यौँ।
अब ए डिभिजन वा चाहिँ तपाईँको कसरी गर्ने भन्ने कुरामा क्लबहरूसँगको, जस्तो यहाँले भन्नु क्लबलाई दोष लाउने, एन्फालाई दोष लाउने जो भनिरहेछ, एन्फाले क्लबहरूलाई दोष लाउँदैन। क्लबहरूले एन्फाको विषयमा गुनासो राख्न मिल्यो, किनभने एन्फा त अभिभावक संस्था हो नि। अहिले मैले क्लबहरूको विषयमा यहाँ तपाईँसँग नराम्रो कुरा गरेर मिडियामा बोल्न सक्दिनँ कि, किनभने हामीले जिम्मेवारी लिनुपर्छ। उहाँहरूसँग बैठकमा भन्छु म र पब्लिकली मैले भन्दिनँ। किन भन्दिनँ भन्यो भने क्लबहरूको पनि मार्का, उनीहरूको पनि समस्या हामीले बुझ्नुपर्छ। उहाँले भन्यो क्लब चलाउँदा गाह्रो छ, पैसा होइन डोनेसन माग्नुपर्छ भनेपछि हाम्रो क्लबहरू जहिले पनि के अरे समाजमा आधारित क्लबहरू भए, प्रोफेसनल भएन। किन भएन प्रोफेसनल भन्दाखेरि हाम्रो देशको उद्योग धन्दा र आर्थिक स्ट्रेन्थ नै त्यो लेभलको छैन नि त। नभएदेखि त युरोपतिर त क्लबले चाहिँ तपाईँको चाहिँ एफए चलाउँछ, के को चाहिँ नेसनल टिम तयार चाहिँ एफएले गर्छ, लिग के को एफएले गर्छ, एकाडेमी के को एफएले चलाउँछ, सबै क्लबले एकाडेमी चलाउने हो, सबै क्लबले तपाईँको चाहिँ खेलाडी उत्पादन गरेर एफएलाई दिने हो। विदेशमा त सम्पन्न राष्ट्रहरूमा उहाँले क्लब चलाएकै अनुभव हुँदाखेरि क्लब कसरी धान्नु परेको छ, नेपालको स्थिति त्यो छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो समस्या त्यो देशको आर्थिक अवस्था नै, स्पोन्सरसिप पाइँदैन, त्यो नै समस्या हो। होइन भने अहिले हामीले बहस गर्नु खोजेको कुरा के हो भने अब के गरौँ भन्दाखेरि काठमाडौँमा मात्रै सीमित नगरौँ, अब होम एन्ड अवेको फर्मेटमा जाउँ भनेर हामीले प्रस्ताव लगिसकेका छौँ। त्यसमा क्लबहरू पनि पोजिटिभ हुनुहुन्छ भनेपछि अब हामी त्यहाँ छलफल गर्दैछौँ, अलिकति ढिलो भयो, तर अब उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि कम्तीमा चाहिँ होम एन्ड अवेमा जाँदाखेरि चाहिँ क्लबहरू सस्टेन हुन्छ, तपाईँले अघि भने जस्तो चाहिँ फ्यान फलोइङ बढ्छ या चाहिँ तपाईँको दर्शकहरू आउँछ भनेपछि हामी सबै क्लब र एन्फा त्यसमा कन्भिन्स छौँ, तर टाइम चाहिन्छ उहाँहरूले भन्नुभएको छ। भनेपछि टाइम कति चाहियो भन्दाखेरि झन्डै एक वर्ष वरिपरिको कुरा गर्नुभएको छ। भनेपछि अब एक वर्ष वरिपरि पछि मात्रै चाहिँ ए डिभिजन लिग हुने वा चाहिँ होम एन्ड अवे हुने त, अनि एक वर्षसम्म के गर्ने भन्ने क्वेसन त रेज भयो। भनेपछि हामी फेरि बस्दैछौँ र ठिक छ होम एन्ड अवेमा एक वर्ष लाग्छ भने पनि होइन, किन त्यो अन्ततः त हामी त्यहाँ जानै पर्छ कि। साँच्चै प्रगति तपाईँहरूले भनेको अपेक्षा पुरा गर्ने हो भने हाम्रो क्लबहरू होम एन्ड अवेमा जाने, विभिन्न देशभरि होम लिने, त्यहाँ एकाडेमीहरू चलाउने, त्यहाँ चाहिँ युथ डेभलपमेन्टको कामहरू क्लबले सुरु गर्नै पर्छ। तर गर्नुपर्छ मतलब यस्तो होइन कि पेलेर त हुँदैन, हामीले फेसिलिटेट गर्नु पर्यो, एन्फाले हामी फेसिलिटेट गर्छौँ। अब के हुन्छ त एक वर्षसम्म त्यसो भएदेखि हुँदैन त लिग भन्दाखेरि यो कुरा होइन। अब एक वर्षसम्म खेलाडी बेरोजगार राख्न त सकिँदैन भने हामी होम एन्ड अवेलाई एक वर्षपछि गर्नु पर्यो भने पनि हामी अब क्लबहरूसँग बसेर यो बिचमा फर्स्ट टायरको लिग हामीसँग दुईवटा छ, एउटा शहीद स्मारक हो फर्स्ट टायरको टप टायर, एउटा नेसनल लिग हो टप टायर, दुईवटा टायर छ होइन। फर्स्ट टायर दुईवटा मध्ये एउटा फर्स्ट टायरको लिग चाहिँ हामी गर्छौँ, कुनै हालतमा गर्छौँ होइन। त्यस कारणले गर्दा यहाँले भनेको कुरा त्यसलाई हामी जिज्ञासा मेट्छौँ, हामी लिग गर्छौँ। अब यतापट्टि सुशासनको कुरा तपाईँहरूले उठाउनु भएको छ, जहाँ पनि भ्रष्टाचार छ, सबै छ, एन्फा पनि व्यथिति छ भन्नुभएको छ। एन्फाले जानेर एउटा पनि व्यथिति गरेको छैन, गर्दैनौँ हामी। किनकि तपाईँलाई थाहा हुनुपर्छ उहाँ साथीलाई, हामी भ्रष्टाचारको विरुद्ध गरेर आएको, विद्रोह गरेर आएको टिम हो कि यो। एन्फामा हामीले उहिले आन्दोलन गरेर आएको टिम हो यो। हामी आउँदाखेरि एन्फामा भद्रगोल थियो, त्यो महिलाको यो क्लबै थिएन तपाईँको। अहिले बल्ल क्लबको सेटमा लग्यो नि त। महिलाको लिग कसरी गर्ने भन्ने संरचना त थिएन, कहिले नगरपालिका खेलाएको छ, कहिले प्रदेश खेलाएको छ, यस्तो थियो। यसरी हुँदैन, स्थायी स्ट्रक्चर चाहिन्छ भनेर क्लब क्वालिफाइङ सुरु गरिसक्यौँ। अहिले हेर्नुहोस् महिलाको यसो खेलाडी खोज्नु पर्थ्यो, अहिले हाम्रो लिगमा चाहिँ तपाईँको 14वटा टिमले भाग लियो भनेपछि 14 तिया 42 भनेपछि 400-500 वरिपरि महिला खेलाडी उत्पादन भइसक्यो नि। तल म अलिक
होइन सर सुन्नु न, तपाईँ महिला मात्रै कुरा गर्नुहुन्छ प्रगति गरेर, पुरुष पनि कुरा गर्नु न।
हजुर म पाउनु पर्यो, म भन्छु होइन, त्यस म भन्छु होइन काम त सुरु ठिक छ, म भन्छु पुरुषको पनि सुन्नु सुन्नु, पुरुषको नि म भनिहाल्छु होइन।
पुरुषको चाहिँ के भयो त अहिले? तपाईँ महिला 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 मात्रै गर्नुहुन्छ होइन, भएको चाहिँ तपाईँले भनिहाल्नुहुन्छ, हामीले देखाएको छौँ, नभएको चाहिँ भन्नु पऱ्यो नि त।
त्यस कारणले गर्दाखेरि होइन छोटकरी अब सक्न आँटेँ, त्यस कारणले गर्दाखेरि त्यो प्रगतिहरूमा हामीले काम गरिरहेछौँ।
छोटकरीमा ठ्याक ठ्याक ठ्याक
पुरुषतिरको तपाईँले कुरा गर्नुभयो भनेदेखि तपाईँले रिजल्ट नै हेर्नुहुन्छ भने अफगानिस्तान जस्तो देशलाई हामीले पराजित गरेर आएका छौँ, सिङ्गापुरसँग राम्रो खेलेको छौँ होइन, तपाईँको चाहिँ बङ्गलादेशसँग राम्रो खेलेको छौँ। अहिले तपाईँले चाहिँ बाहिर रङ्गशालामा गेम भएन भन्ने कुरा त्यो हाम्रो बसको कुरा भएन होइन।
लाओससँग हार्दा चाहिँ के भयो तपाईँले?
लास्ट ठिक छ,
तपाईँले भन्नुभयो श्रीलङ्का अफगानिस्तान जित्यो भन्नुभयो, लाओससँग चाहिँ के भयो त?
फुटबल तपाईँ बुझे, सुन्नुहोस् न, फुटबल तपाईँले बुझेको मान्छे हो।
त्यो त हामीभन्दा तल परेको टिम हो।
फुटबल भनेको चाहिँ यसरी हुन्छ, फुटबल भनेकै त्यस कारण सुन्नुहोस्, बुझेँ हारे, त्यो हारेको कुरा त हार्यो नि, तर सुन्नु न, तर तपाईँले के बुझ्नु पर्यो भने नि, फुटबल भनेको त्यही कारण त अनप्रेडिक्टेबल हुन्छ होइन।
तपाईँ के हो त्यही नै भन्नु न त। अफगानिस्तान मैले जितेँ भने तपाईँ घमण्ड नगर्नुहोस् न त। लाओससँग तपाईँ हारे हो नि त। हो त्यो भन्नु पऱ्यो नि तपाईँले। हो त्यो भन्नु नि तपाईँ इक्जाम्पल नदिनु कि तपाईँभन्दा माथिलाई त्यो इक्जाम्पल नदिनुहोस्, तपाईँलाई तलसँग म हाई भन्ने इक्जाम्पल दिनुहोस्।
सुन्नु सुन्नु, फुटबल होइन, प्रगतिको कुरा सुन्नु खोजेर मैले प्रगतिको कुरा भने हो, तल कुरा हो भने त त्यो हारेको कुरा।
तपाईँले 3 वर्षमा त केही गर्नै भएको छैन, के प्रगति गर्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, होइन होइन, केही नगरिकन सुन्नुहोस्, केही नगरिकन यत्रो
3 वर्षमा त यहीँ हुनुहुन्छ चेयर, 3 वर्षमा लिक त भएको छैन, के प्रगति गर्नुहुन्छ?
होइन होइन, लिग सुन्नु सुन्नु, मैले लिगको विषयमा तपाईँलाई भनिसकेँ। 3 वर्षमा त तपाईँको चाहिँ के अरे एबिसी ए डिभिजन भएन, बी के अरे ए सी र बी भयो। ए डिभिजन सुरुमै हामी चाहिँ डबल राउन्ड रोबिन गरेको देख्नु भएन र? होइन, सुन्नु सुन्नु, त्यस कारणले गर्दा के हो भन्दाखेरि एकछिन पाउनु है, म सक्छु, दोहोरो नगरौँ, म तपाईँलाई बरु पालो दिन्छु।
उहाँलाई पहिला बोल्न दिएर अनि सोधे भइहाल्यो नि। तपाईँले बोल्न दिनु नि त, तपाईँहरूले मात्रै बोल्नु, हामीले मात्रै सुन्ने हो। नभए उहाँले बोल्दा हामीले मात्रै सोध्ने हो।
बोल्नु दिनु पऱ्यो के।
म हामीले पनि सोध्थ्यौँ नि त उहाँले बोल्दा। उहाँलाई सिताउन दिनु न पहिला, उहाँलाई सिताएपछि तपाईँले सोध्नु न, सिताउनु न, उहाँलाई बोल्न दिने, बोलाउनु न। होइन, तपाईँले बोल्दा पनि हामीले पाउँथ्यो। तपाईँले हामीलाई सोध्न दिनुभयो, तपाईँले बोल्दा हामीलाई सोध्न दिनुभयो।
होइन, हामीले क्वेसन राइज गर्न मिल्दैन र दाइ, क्वेसन गर्न
भाइ मनोरा क्लब नै हो, दुईतिर पैसा खाएर भोट दिने, अरू कुरा नगर्नु नि तपाईँले किन ठुलो कुरा
हो दिनुभयो हो नि दाइ, तपाईँ दिनुभयो हो नि दाइ, हो हो ल उहाँलाई हो भन्नु त, ल पैसा कहाँ खाने त भन्नु ल, उहाँलाई सब थाहा रहेछ, ल उहाँलाई थाहा रहेछ नि त, उहाँ एन्फाको मान्छे होइन त, कहाँ कहाँ पैसा खायो भन्नु त, मलाई कहाँ कहाँ पैसा खायो,
ल अनिसजी, ओ अनिसजी, अनिसजी, अनिसजी,
पहिला तपाईँ बस्नु, तपाईँले दिउँला नि त, भनौँला नि।
पैसा कहाँ खायो भन्नु पऱ्यो नि त, पैसा कहाँ खायो भनेर भन्नु पऱ्यो।
अनिसजी,
दिने मान्छे को हो त? दिने मान्छे को हो त?
अनिसजी, हेलो अनिसजी, बसौँ न तपाईँहरू।
सुन्नु सर, मनोरा क्लबले जति पैसा खायो भन्नुभयो नि, दिने मान्छे को त?
सुन्नु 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 न भाइ, भाइ यो अलिअलि
उहाँलाई बोल्न दिएपछि तपाईँले गर्नु भनेकै छौँ त हामीले।
नोट गर्नु अनि गर्नु, आधिकारिक मात्रै
त्यसकारण सुन्नुहोस् है, त्यसकारण तपाईँहरू राम्रो उद्देश्यले आउनु भएको छ, अस्वस्थ नबनाऊ होइन, छलफल फ्रिली गर्नुपर्छ है, छलफल फ्रिली गर्नुपर्छ। तपाईँहरूलाई मैले अघि पनि भने कि हामी पनि ट्रान्सपेरेन्सीकै कुरा गरेर आएको हो। तपाईँले खेलाडी मात्रै भन्नुहुन्छ, त्यसो मात्रै नहेर्नुहोस् न, मैले प्रगतिको कुरा पनि तपाईँहरूलाई सुनाउनै पर्छ, समस्याको कुरा मैले भन्नै पर्छ। यत्रो छलफल भएपछि, यत्रो मिडियाकर्मी भएपछि, यो सार्वजनिक कार्यक्रम जस्तो भयो, त्यस कारण समय दिनुहोस् होइन। किन भन्दाखेरि त्यस कारण के हो भन्दाखेरि हामी पनि त्यो विधि अन्त्य गर्नुपर्छ भनेर आएको हो। भद्रगोल अवस्था थियो, हामी आइसकेपछि हामीले चाहिँ फाइनेन्सियल ट्रान्सपेरेन्सी गरेको छौँ। तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि र तपाईँलाई थाहा छ भन्दाखेरि एन्फामा सबैभन्दा चलेको भनेकै फिफा र एफसीको फन्डले हो, तपाईँलाई राम्रै थाहा छ। फिफा र एफसीको फन्डले चलेको हो र मेन पैसा नै त्यही हो। सरकारले त हामीलाई जम्मा दिने के हो, लिगमा अहिले 25 लाख दिन्थ्यो, अब अहिले 40 लाख भनेको छ, त्यो लिनु पाएको छैन। अरू हाम्रो अरू त सरकारबाट त केही पाउने नै कुरा छैन। भनेपछि मेन हामीले पाउने भनेको फिफा र एफसीको फन्ड हो, तपाईँले हेर्नुभयो भने हुन्छ। भनेपछि त्यो फन्ड कसरी खर्च हुन्छ अब तपाईँहरूले थाहा पाउनुपर्छ भन्यो भने फिफा र एएफसीले प्रत्येक फन्डको अडिट गर्छ, अडिट गर्छ के उसले प्रत्येक कुरा उसले आफै हेर्ने हो। हामीले स्वीकृति लिनुपर्छ, यो खर्च गरौँ नगरौँ भने उसलाई सोध्नुपर्ने हुन्छ र उसको अथोरिटीमा मात्रै खर्च हुन्छ एउटा। अर्को फिफाको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कन्ट्रोल फन्डिङ भएपछि त झन् फिफाले त यहाँ हाम्रो एउटा चाहिँ अडिटरै राखेको छ, उसले एप्रुभ नगरिकन कुनै पनि पैसा रिलिज हुँदैन, खर्च हुँदैन। त्यस कारणले गर्दा अहिले के भयो भन्दाखेरि उसले चाहिँ त्यो हामीलाई चाहिँ एक खालको कन्ट्रोल फन्डिङमा कारबाहीमा थियौँ हामी, तर 3 वर्षमा उसले चाहिँ आफ्नो मान्छे राखेर पुरै हेरिसकेपछि अहिले के गर्यो फिफाले भन्दाखेरि ल तिमीहरूले अहिले राम्रो गर्यौ, अब यो कन्ट्रोल फन्डिङ लिफ्ट हुन्छ, तिमीहरूलाई ट्रस्ट गर्न सकिन्छ, अब तिमीहरू आफै गर भनेर अब हामीलाई केही महिना अस्ति नै चिठी दिइसकेको छ, केही महिनापछि अब हामी आफै गर्न सक्ने भएका छौँ। त्यो भ्रष्टाचार अन्त्य वा सुशासन वा पारदर्शिताको सूचक वा चाहिँ प्रमाणपत्र हो। बाहिर तपाईँले सुनेको जस्तो एन्फामा भ्रष्टाचार छैन, त्यो कुरामा तपाईँहरू क्लियर हुनुहोला, त्यसले प्रमाणित गर्छ। मेन जसले फन्ड दिएको हो त्यो मान्छेले अडिटर राखेर 3 वर्षसम्म हेर्दाखेरि ठिक देखेपछि ल तिमीहरू ठिक छौ भनेर खोल्नु भनेको त्यो चाहिँ पारदर्शिता र नियमसङ्गत खर्चको प्रमाण हो। एएफसीको फन्ड के भयो भन्दाखेरि एएफसीले पनि एवार्डहरू दिने गर्छ। योभन्दा अस्ति भर्खर मात्रै एएफसीले चाहिँ गोल्ड एवार्डले हामीलाई सम्मान गर्यो। त्यहाँ मेन कुरा भनेको चाहिँ फाइनेन्सियल ट्रान्सपेरेन्सी भन्ने हुन्छ, गुड गभर्नेन्स भन्ने हुन्छ, त्यसमा नम्बर पाउने हुन्छ। अनि एक्टिभिटिजहरू ग्रासरुट अरू एक्टिभिटिजहरूको नम्बर पाउनुहुन्छ र हामी दुईवटा एवार्ड हामीले जितेका, के अरे एउटा एवार्ड त्यो जित्यौँ, अर्को फिफाबाट त्यो रिलिज हुनु भनेको फाइनेन्सियल ट्रान्सपेरेन्सी छ भन्ने कुराको प्रमाण हो। यहाँलाई मैले क्लियर गरेँ। र अब हामी आइसकेपछि हामीले धेरै चिजहरू सिस्टममा लिएर आएका छौँ, धेरै चिजहरू। तर अब बाहिर किन यत्रो हल्ला हुन्छ त, तिमीहरूले यस्तो गरेर भयो हल्ला किन भयो वा होइन आफ्नै चाहिँ पदाधिकारी किन बोलिरहेछ भन्ने सन्दर्भमा जुन तपाईँहरू क्वेसन हुनसक्छ, मैले अघि नै तपाईँलाई भने समूह समूहमा विभाजन भइसकेपछि अब के हुँदो रहेछ भन्दा जे पनि भनिदिने होइन, तैँले 25 लाख खाइस् भने, तैँले 30 लाख खाइस् भने, तैँले यहाँ गरिस् भन्ने, तर तपाईँलाई म एन्फाको महासचिवको नाताले कसैले व्यक्तिगत रूपमा भन्न सक्दिनँ, तर यो सबै हामीमाथि भएको प्रहार भनेको हामीले भ्रष्टाचार गरिरहेका, कमिसन खाइरहेका मान्छेहरूलाई यहाँ बन्द गरेपछि यो आवाजहरू उठ्यो। हिजो फिफाबाट कारबाही परेका अहिले पनि $1 लाख नतिर्ने मान्छेहरू बाहिर बसेर कुर्लिरहेछन्। त्यो $1 लाख फिफाले कारबाही गरेर एन्फाको अध्यक्ष हुँदाखेरि $1 लाख घुस खाए बापत कारबाही परेको मान्छेले त्यो $1 लाख तिर्नु पर्दैन, कहाँ तिर्ने हो त्यो? अहिलेसम्म तिरेको छैन। अनि उहाँ नै मिडिया बोलाएर तपाईँहरू कतिपय साथीहरूलाई मेनिपुलेट गर्ने, फुटबल फ्यानहरूलाई भ्रम फिजाउने गरी हल्ला गरिरहनु भएको छ। यो कुरामा सत्यता छैन। र तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले राजीनामा भन्नुभएको छ, छोड भन्नुभएको छ, कुनै पनि हिसाबले यहाँ धेरै लोभ लालच छैन। हेर्नुहोस्, जिन्दगी राम्रै बुझेको मान्छे हामी, कुनै पनि छैन। तर के भने छोडेर भद्रगोल छोडेर हिँड्ने, कसलाई छोड्ने अब भन्नु त, कसलाई छोड्ने? त्यो छोड्नु पनि त धर्न पाइँदो रहेछ, कि त हिजो समाउनु हुँदैन थियो। भनेपछि अब एउटा चुनावी प्रोसेसमा पुऱ्याइदिएर चुनावमा इलेक्सन गरिदिएर छोडिदिने होला। अब अरू संस्था जस्तो त्यतिकै छोडेर हिँड्नु न भन्दा हुन्थ्यो भने हुन्थ्यो, तर मिल्दैन। फिफाले भोलि एक्सन लिइहाल्छ। नेपाली खेलाडीले तपाईँले भनेपछि अहिले जुन इन्टरनेसनल खेल्यो त्यो खेल्न पनि पाउँदैन, तपाईँले राम्रै बुझ्नु भएको छ त। भनेपछि हाम्रो यो चिजहरू अप्ठ्यारोहरू हुन्छ, किनभने नेपालको कानुनले मात्रै हुँदैन। हामीले फिफा एफसीको गाइडलाइन प्रत्येक कुरा अहिले दिनमा 5-6वटा चिठी हामीले डिलिङ गरिरहनु पर्ने हुन्छ फिफा र एफसीको, होइन? अहिले हामीले छोड्छौँ भनेर छोड्न पाइँदैन। मैले यदि केही गरेर छोडेँ या मैले गैर जिम्मेवार तरिकाले छोडेँ भने फिफाले देशलाई के अरे सस्पेन्ड गर्छ। अध्यक्षले अहिले आफ्नो हिसाबले मन परी गर्यो भने देशलाई सस्पेन्ड गर्छ। यो अप्ठ्यारोहरू छ हाम्रो लागि। तर तपाईँले जो भन्नुभएको छ कि अझै राम्रो भएन नि त भन्नुभएको छ, तपाईँले राम्रो गरी बुझ्नुपर्छ कि अरू खेल र फुटबल खेलको फर्मेट मिल्दैन कि। अन्तर्राष्ट्रिय रूपमा फुटबलको प्रतिस्पर्धा यति चरम छ, यति हैरानी छ, होइन? तपाईँ साउथ रिजनको मात्रै कुरा गर्नुभयो भने इन्डियासँग खेल्ने भनेको फुटबलले बाहेक कसले कम्पिटिसन गर्न सकेको छ देखाउनु त मलाई। फुटबलले मात्रै, महिला फुटबलले अस्ति हामी जित्यौँ, नभए इन्डियासँग प्रतिस्पर्धा त हाम्रो देशको त अरू कुनै गेममा भएकै देख्दिनँ म त। तपाईँको पाकिस्तानै भन्नुहोस् कति माथि छ उनीहरू, बङ्गलादेशी नै त्यो पपुलेसनमा हाई रहेछ उनीहरूको, फाइनेन्सियल ऊ पनि जिडिपी पनि कहाँ माथि छ। भनेपछि मैले उनीहरूको वर्णन गर्नु खोजेको होइन कि त्यस्तो देशहरूसँग हामी प्रतिस्पर्धा छौँ फुटबलमा भने अरू गेमहरूको तपाईँ एनालाइज गर्नु न, प्रतिस्पर्धै हुँदैन नि त, उनीहरू त कहाँ छ कहाँ छ, होइन? तर पनि फुटबलले हामीले, मलाई लाग्छ हो, हाम्रो फ्यानहरू धेरै ठुलो शक्ति हो। फ्यानहरूलाई के लाग्न सक्छ भने हामी यो कुरा केही सुन्दैनौँ, राम्रो चाहन्छौँ, राम्रो गर, राम्रो फ्यानको हिसाबले त्यो कुराले हामी अन्यथा लिँदैनौँ। राम्रो फ्यानहरूले तिमीहरूले राम्रो गर, झगडा भने मिलाऊ भन्ने कुराहरू ठिक हो। तर हामीले चाहँदा चाहँदै पनि कतिपय सन्दर्भमा गाह्रो बनिरहेको छ। र म तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने जेनजीको साथीहरूले पनि अब सहयोग गरिदिनु पर्यो नेपाली फुटबल विकासमा। मैले तपाईँलाई भन्छु कि कुनै पनि प्रकारको व्यक्तितिर भ्रष्टाचार छ भने हामी कहाँ उभिनुपर्छ तयार छौँ, हात खडा गरेर कुन मेसिनमा उभिनुपर्ने हामी तयार छौँ। हामी 5 पैसा यहाँ दायाँ बायाँ गर्नेवाला छैन, होइन? त्यस कारणले गर्दा सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि अब बाहिर भएकै कुराहरूलाई चाहिँ तपाईँहरूले आधार बनाइदिनु हुँदैन। अब ए डिभिजन नभएको कुरामा तपाईँहरूको मेन चासो हो, मलाई थाहा छ, त्यो खेलाडीको सरोकार पनि हो, हाम्रो पनि हो, तपाईँ हामी सबैको हो। हामी फर्स्ट टायरको लिग कुनै पनि हालतमा यो बिचमा गर्छौँ, हाम्रो यो बिचमा म तपाईँहरूलाई कमिटमेन्ट पनि गर्छु र हामीले राम्रो गर्दा पनि तपाईँहरूले समर्थन गरिदिनुहोस्, कमजोरी हुँदा पनि तपाईँहरूले यसै गरी औँलाइदिनुहोस्। हाम्रो कमजोरीहरू हामी स्वीकार्छौँ, होइन? हामीले गरेका कतिपय गर्न नसकेका चिजहरू चाहँदा चाहँदै सकिराखेका छैन। तर मेरो एउटा कुरा स्पष्ट के छ भने नियतमा हाम्रो खराब छैन, एक पैसा खराब छैन। तपाईँसँग मेरो भेट हुन पाएन, होइन? तपाईँले कसम ससम भन्नुभयो, म त त्यतातिर छैन, म कसम ससम मैले कसैलाई पनि खुवाएको पनि छैन, म खुवाउँदिनँ पनि, होइन? किन यो फुटबलमा आएर चाहिँ अरू अरू काम गर्दा पनि हुन्थ्यो कि यहाँ आएर चाहिँ यो टाउको दुखाउनुभन्दा, होइन, अरू काम गर्नु सकिन्थ्यो। त्यस कारणले गर्दा त्यो कसम खाएर दुनियाँ गरेर गर्नु जरुरी छैन। किनभने यो हामीले अब हामी पनि फुटबलमै दुःख गरेर यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी दुनियाँ छ। अब विमल घरती मगरको पनि कुरा गर्नुभयो यहाँले, अब विमल घरती मगरको मात्रै कुरा होइन कि हाम्रो फुटबलको चाहिँ कस्तो भने सर्टेन एजसम्म मान्छेले खेल्न सक्छ, सर्टेन एजसम्म खेल्ने हो, त्यसपछि उसले सेकेन्ड करियर, जस्तै यहाँ राजेश छ, हाम्रो अनिल गुरुङ यहीँ छ, हाम्रो राजेन्द्र इन्टरनेसनल प्लेयरहरू यहीँ हुनुहुन्छ। त त्यसो भए त अनिल खेलेको खेलै हुनुपर्ने, होइन? सबैभन्दा राम्रो टप स्ट्राइकरहरू नेपालको, होइन? हाम्रो नवीन नेउपाने सबैभन्दा राम्रो मिडफिल्डर यहाँ छ, विङ्गर। तर के भने एउटा सर्टेन एज मात्रै गरेर अब अहिले उहाँहरू अब सेकेन्ड करियरको एजमा उमा हुन्छ, करियरमा हुनुहुन्छ नि त, कोही कोच हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ रेफ्री हुनुहुन्छ, कोही। त्यस कारणले गर्दाखेरि विमल घरती मगरको सन्दर्भमा अब उसले एन्फामा सरोकार आएर कन्ट्याक्ट गर्यो भने अब खेल्न सक्छ, खेल्छ, ठिक छ होइन, उसले चाहिँ फेरि के खेल्ने सक्दैन तिमी खेल है भन्ने मिल्दैन, त्यो कोचले छान्ने हो, प्रतिस्पर्धामा आउनु पऱ्यो। होइन सेकेन्ड करियर म के गरौँ भन्छ भने एन्फाले उसलाई स्पेस दिन्छ, उसलाई मात्रै होइन अरू सबैलाई होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी त स्पेस दिइहाल्छ नि। अर्को कुरा खेलाडीको बिजोग छ भन्नुभयो तपाईँले, फुटबलमा जति नेम र फेम म अन्त चाहिँ देख्दिनँ है। तर तपाईँले भने जस्तो फुटबलमा किन अब हजारौँ लाखौँ त नभनौँ, लाखमा पनि देखिएला एमेजरसम्म जोड्दा अथवा हजारौँ प्लेयर हो क्या फुटबलमा होइन। अब त्यहाँ तपाईँको अन्डर 17 सेलेक्सन गऱ्यो भने 5000 खेलाडी आउँछ, 5000बाट 23जना छान्नु पऱ्यो हेर्नुहोस्। 23जना छानेपछि अब नपर्ने खेलाडीलाई त इगो हुन्छ नि, म चाहिँ परिनँ, म चाहिँ राम्रो थिएँ तर उसले पारेन भन्ने हुन्छ। तर हामीले त्यो गर्नु जरुरी छैन कि होइन। अब तर त्यो जति पनि खेलाडी बाहिर धेरै सङ्ख्यामा हुन्छ उसमा फ्रस्ट्रेसन हुन्छ, किनभने जहाँ धेरै माया हुन्छ त्यहाँ धेरै त्यो माया प्राप्त नभएपछि फ्रस्ट्रेसन हुन्छ कि, स्वाभाविक हो, विज्ञानको नियम हो। अब खेलाडीहरूलाई अब नपरेपछि पीडाहरू होला। अब यो च्यालेन्ज त हामीले भोगिराखेकै छौँ होइन। होइन भनेदेखि तपाईँले म भन्छु कि खेलाडी छनौटमा पनि अस्ति यहाँ हाम्रो पत्रकार सम्मेलनमा अध्यक्षले खेलाडी नै चिनेन भन्नुभयो, वास्तवमा म पनि चिन्दिनँ त्यो एजको नानीहरू, किनभने अब चिन्नै जरुरी छैन नि त, किनभने कोचलाई दिने हो, अब उसले छान्ने हो। तपाईँले हेर्नु न खेलाडीहरू कस्तो कस्तो रिमोट एरियाबाट होइन, कस्तो कस्तो समुदायबाट, कस्तो कस्तो वर्ग आधारबाट आइरहेको छ नि त। त्यस कारणले गर्दा त्यो कुनै सोर्समा आएको होइन, उनीहरूको बिचरा मेहनतले आएको हो। त्यस कारणले गर्दा हामी इमान्दार छौँ, हाम्रो नियतमा खराब छैन। यसो हुँदाहुँदै पनि हामीबाट पनि त्रुटि नभएको छैन भन्न सकिँदैन, कतिपय त्रुटिहरू भएको हुनसक्छ हामीबाट पनि। त्यस कारणले त्यसलाई हामी सुधार्न प्रयत्न गर्छौँ, सुधार्छौँ र तपाईँहरूको पनि साथ सहयोग चाहियो। अब आज एउटा औपचारिक रूपमा तपाईँ आउनुभयो, अनिसजी भोलि आउनुहोस्, तपाईँहरू आउनुहोस्, डिस्कस गरौँ, त्यहाँ तपाईँको इनपुट दिनुहोस् हामीलाई, यसो गरौँ भन्नुहोस्, हामी तयार छौँ। तपाईँले भनेको नेपाली फुटबललाई यसो गर्दा राम्रो हुन्छ सर, वा यसो गर्दा राम्रो हुन्छ मित्र भन्नुहोस्, हामी त्यो राम्रो हुन्छ भने एप्लाई गरौँ न। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि म एन्फामा आज औपचारिक रूपमा मात्रै होइन, अनौपचारिक रूपमा पनि आइदिनुहोस्, छलफल गरौँ। राष्ट्रलाई झकझगाउने कुरा पनि तपाईँले भन्नु झकझगाउँ होइन। अब त्यो तपाईँलाई जुन पीडा छ मलाई पनि त्यही पीडा भएको छ, हामी सबैलाई पीडा भएको छ नि। त्यस कारणले गर्दा हामी सबै फुटबललाई नै माया गर्ने समूह, एउटै परिवार भएको हुँदाखेरि मिलेरै यसको समाधान गरौँ। तपाईँहरूले जुन कुरा उठाउनु भएको छ फुटबललाई माया गरेको कारणले उठाउनु भएको छ, नभएदेखि फुटबललाई माया नभएदेखि के मतलब हुन्थ्यो त? भनेपछि तपाईँहरूले गरेको फुटबलको लागि जो माया गर्नुभएको छ र जेनजी समूहको प्रतिनिधिज्यूहरूले पनि जुन फुटबलमा के हो त तपाईँहरूले राम्रो गर्नुहोस् भन्ने जुन सुझाव छ, तपाईँहरूको सबै सुझाव र मायाप्रति धन्यवाद व्यक्त गर्दै अरू तपाईँहरूको जिज्ञासा केही भयो भने फेरि मेटाउने प्रयत्न गर्छु। धन्यवाद।
हजुर, के विदेश भ्रमणमा खेलाडीहरूलाई नलगेर अरू अरू मान्छेहरूलाई उहाँ पैसाहरूको साँठगाँठ गरेर चाहिँ उहाँहरूले लग्नुहुन्छ भन्ने कुराहरू छ, यसमा किरण राई सरजीको के छ धारणा?
यस्तो हुन्छ, खेलाडी 23जना हाम्रो कस्तो हुन्छ भने अफिसियल्ली नै फर्मेट हुन्छ, खेलाडीको 23जना हुन्छ, अरू कोचहरूको स्टाफ गरिकन 8-9 जनाको त्यो टिम हुन्छ। त्यसपछि त्यही सेट हामीले पठाउने हो। हामीले पठाउने गरेको 2-3 जना अफिसियल जुन हुन्छ त्यो भने चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ फाल्टो फुटबल फ्यामिली वा यो अहिले जुन मैले मेम्बर भने त्यो मेम्बरभन्दा बाहिरको मान्छे एकजना पनि हामीले पठाएको छैनौँ र पठाउँदैनौँ। किनभने हामीले त्यो मान्छे चाहिँ किन पठाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो म्याच एक्सपोजर भन्ने एउटा हुन्छ कि, किनभने हामीले गएर त्यहाँ म्याच कन्डक्ट भएको हेर्नु पऱ्यो, कसरी इन्टरनेसनल म्याचहरू गर्नु पऱ्यो, त्यो त एक खालको एजुकेसन पार्ट हो त्यो होइन। गएर हेर्ने अनि यहाँ आएर जिल्ला जिल्लामा एप्लाई गर्नु पऱ्यो नि त, क्लब क्लबमा एप्लाई गर्नु पऱ्यो, इन्टरनेसनल म्याचेसहरू कसरी कन्डक्ट गर्ने भन्ने त्यो त नलेज सेयरिङको हिसाबले पठाउने। तर हिजो बसेका साथीहरूले त्योभन्दा धेरै बास्केटमा 25 जनासम्म पठाएको छ कि, हामी त्यो गरेको छैनौँ। तर आज त्यही साथीहरू यो कुरा उठाइरहेछ भनेपछि हामीले एकजना कोही मान्छे तलमाथि गरेको भए हामी बदमास, तपाईँ फाँसी दिनुहोस्, तर मेम्बर एसोसिएसनको मान्छे हामी पठाउँछौँ, पठाउनु पर्ने हुन्छ, किनकि सिक्नु पठाउनु पर्ने हुन्छ।
यदि यो भएर रहन्छ भने हजुरले के गर्नुहुन्छ त?
हजुर,
यदि यो काम भएको रहन्छ भने हजुरले के गर्नुहुन्छ त?
कस्तो भएको रहन्छ भने
जस्तै यो स्वच्छ भएको रहन्छ, खेलाडीहरूलाई नलगेर अरूलाई लगेको भन्ने चाहिँ थाहा पायो भने त हजुरले के गर्नुहुन्छ?
तपाईँले मानव तस्करीमा कारवाही गर्नुहोस्, भोग्न तयार छु।
अनि एन्फाले चाहिँ तपाईँले जानेर चाहिँ एन्फाले भ्रष्टाचार गर्दैन भन्नुभयो, नजानेर चाहिँ भ्रष्टाचार के के गरेको छ भनिदिनुहोस् न त।
नजानेर त गरेकै हुँदैन नि। एन्फाले भ्रष्टाचार गरेको भएदेखि फिफाको फन्ड चाहिँ कसरी तपाईँ हामीलाई चाहिँ उसले तपाईँको चाहिँ कन्ट्रोल फन्डिङ लिफ्ट गर्छ, सबै उसले हेरेर गर्ने हो कि, त्यस कारणले भ्रष्टाचार रहित हो एन्फा।
अनि हजुरले झन्डै क्वालिफाइड नभएको भन्ने महिलाहरूको प्रतिनिधित्वमा झन्डै क्वालिफाइड नभएको भन्ने प्रश्नलाई क्वालिफाइड भएको भन्ने सुन्ने चाहिँ कहिले हो जनताले?
त्यो बनाउनुलाई मेहनत गरियो, आफूभन्दा त्यत्रो चाहिँ 58 ऱ्याङ्किङको टिमसँग चाहिँ टाइब्रेकरसँग गएर बिट गर्यो। त्यो धेरै ठुलो एफोर्ट एन्फाले लगाएर त्यो रिजल्ट आएको हो। त्यस कारणले गर्दा जनता त्यसमा पनि खुसी छ, नेपाली फुटबल फ्यान त्यसमा पनि खुसी हुनुहुन्छ।
पार्टीमा आबद्ध हुन सक्छन् इन्डाइरेक्टली, यहाँ आएपछि स्वच्छ प्रतिस्पर्धा छ भन्नुभयो हजुरले होइन?
हजुर,
अनि यदि पार्टीकै फन्डबाट चाहिँ सबै मिलेर खाएको भन्ने चाहिँ आरोप पनि हजुरहरूलाई लागिरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
आरोप त जे पनि लाउनु पाइयो, लोकतन्त्रमा बोल्ने यो चाहिँ भनौँ नियम नै नहुने रहेछ होइन। पुष्टि हुनु पर्यो, पुष्टि भए फाँसी।
फाँसी त नेपालमा छैन सर, त्यही भएर तपाईँले माग्नु भयो होला। तर जस्तो विदेश पलायनहरूको कुरामा धेरै खेलाडीहरू विदेश पलायन हुनुभयो नि त, उहाँहरूलाई रोक्न सक्नु पर्थ्यो, तपाईँहरूले रोक्न कोसिस गर्नु पर्थ्यो, त्यो भएन कि?
हजुर,
जस्तो स्यालेरी डिस्क्रिमिनेसन जस्तो के तपाईँहरूको स्यालेरी उधुम एकचोटि नेसनल टेलिभिजनमै आएको थियो नि, किरण चेम्जोङकै इन्टरभ्यूमा पनि तपाईँहरूको स्यालेरी उधुम छ, उहाँहरूको स्यालेरी थोरै छ, यस्तो किन छ?
यस्तो हो। यसमा तपाईँले के बुझ्नुपर्छ भने खेलाडी पलायनको सन्दर्भमा खेलाडी मैले अघि नै पनि भने एउटा सर्टेन एजसम्म खेल्ने हो, त्यसपछि ऊ खेल्न सक्दैन कि। त्यस कारणले गर्दा रिटायरमेन्ट फेजतिरको साथीहरू अहिले विदेशमा चाहिँ अपर्च्युनिटी देख्ने चलन छ नि त हाम्रो नेपालीको त होइन, म फेजमा पनि जान्छ नि त होइन।
रिटायरमेन्ट पछि कि रिटायरमेन्ट फेजमा पनि?
जस्तो त म अलिकति उहाँ क्लियर गर्छु ल, पालो गरौँ। त्यसका यो चाहिँ हामीले अलिक प्रस्ताउनै पर्ने देखिरहेको छु कि मैले। त्यस कारणले गर्दा त्यो रिटायरमेन्ट फेजको साथीहरू जानुभएको छ एउटा। अर्को चाहिँ कस्तो छ भन्दाखेरि जस्तै एक दुईवटा खेलाडी जो हुनुहुन्छ, खेलाडी नभएको भए भिसै लाग्दैन थियो कि होइन, ऊ चाहिँ नेसनल प्लेयर भएपछि भिसा लाग्छ होइन। तर अब उसले चाहिँ आफूलाई नेसनल प्लेयर बनाइसके पछाडि चाहिँ नेपालको फुटबल मात्रै होइन, नेपालको अरू सबै अपर्च्युनिटीभन्दा बाहिर राम्रो अपर्च्युनिटी देखेपछि जाने रहेछ। र यो खेलाडी मात्रै गएको छैन, हाम्रो नेपालीहरूको अवस्था यो हो कि। त्यस कारणले गर्दा यसमा खेलाडी मात्रै, त्यसमा नि फुटबलको मात्रै भन्नु भएन, अरू सेक्टरमा पनि गएको छ। हामी नेपालीहरू गएका छौँ। किन गयौँ हामी भन्दाखेरि सायद नेपालमा हाम्रो चाहिँ सम्भावना देखिएन होला, अपर्च्युनिटी कम देख्यौँ होला होइन। यहाँ चाहिँ सायद हामी चाहिँ लाइफ स्टाइल मन परेन होला, European life style, American life style, Australian life style मन परेर गयो होला होइन। अब त्यो चाहिँ मान्छेको निजी कुरा भएकोले हामीले रोक्न सकिनँ। तपाईँले स्यालेरीको जो कुरा गर्नुभयो, हामीले 46जना खेलाडीलाई, 23 दुनी 46जना खेलाडीलाई 30,000को दरले प्रत्येक महिना झन्डै 13-14 लाखको रुपियाँ पेमेन्ट गर्छौँ। त्यो एन्फाले दिने मात्रै हो। त्यो बाहेक खेलाडीले पाउने के हुन्छ भन्दाखेरि विभागीय क्लबहरू, आफ्नो क्लबहरूबाट, अन्तर्राष्ट्रिय क्लबहरूबाट लाखौँ रुपियाँ आर्जन गरिरहेको छ। तर त्यो हिसाबले खेलाडीको पनि के हुनु पर्यो भन्दा आफूसँग क्वालिटी हुनु पर्यो। यदि खेलाडी राम्रो छ भनेदेखि तपाईँको नेपालमा मात्रै भएन कि इन्टरनेसनली मेसी जस्तो चाहिँ, रोनाल्डो जस्तो चाहिँ साउदी अरबमा पनि गएर खेल्न सक्छ, लाखौँ डलर खान सक्छ उसले। त्यस कारणले गर्दा हाम्रो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि स्यालेरी किन कम एन्फाबाट भन्ने हो भने तपाईँको स्यालेरी खास भने एफएले दिँदैन, दिने होइन, तर हामीले दिइराखेको छौँ। किनभने नेपाल जस्तो देशमा चाहिँ खेलाडी इन्करेज गर्न भनेर दिएको हो त्यो। र खेलाडीको स्यालेरीसँग यहाँको स्टाफको स्यालेरी कहिले पनि कम्पेरिजन हुँदैन होइन। यहाँको स्टाफको स्यालेरीको कम्पेरिजन त भारतको के अरे स्टाफसँग गर्नु पर्यो, या महासचिवसँग गर्नु पर्यो, या बङ्गलादेशको महासचिवले कति खान्छ भनेर गर्नु पर्यो होइन।
खेल पनि त उहाँहरूसँग गर्नु पर्ला नि त सर, खेलको क्वालिटी पनि त उहाँहरूसँग कम्पेयर गर्नु पर्ला नि त, स्यालेरी कम्पेयर भन्दा।
हजुर, पर्यो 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 भइरहेको छ त। भारतसँग भन्दा के कममा कम छौँ हामी, मालदिप्स के अरे यो चाहिँ पाकिस्तानसँग भन्दा केमा कम छौँ हामी, छौँ हामी। तर तपाईँले जुन भन्नुभएको छ खेलाडी पलायनको जुन सन्दर्भ भन्नुभएको छ त्यो त्यति खुसीको कुरा चाहिँ होइन, फेरि त्यो चाहिँ स्वीकार्छु म। खेलाडी यहीँ राख्नु पाउँदा यहीँ जस्तो अनिल गुरुङ जस्तो मान्छे, हाम्रो राजेश जस्तो मान्छे, नवीन पाण्डे, नवीन नेउपाने जस्तो मान्छे यहीँ बसेर जुन देशमा काम गरिरहेको छ नि त, उनीहरू पनि चाह्यो भने जान सक्छ। भनेपछि सबै खेलाडी यसै गरी नेपालमै फुटबल डेभलपमेन्ट लाउनु पाएको भए राम्रो हुन्थ्यो। तर उहाँहरूको पनि चोइस भयो भने हामीले पनि अझै वातावरण बनाउनु पर्छ, हामी वातावरण बनाउनु लागि नै राखेका छौँ।
अनि खेलाडीहरूको यो दिगो विकास नभएर एउटा लङ टर्म चाहिँ एउटा यो संस्थाले चाहिँ लङ टर्म काम नगरेको हिसाबले जस्तै बिचमा आयो खेल खेलिरहेछ, अब त्यो जस्तै त्यो वर्ष त्यसले खेल्यो, राम्रो खेल्यो, जनताको प्रतिक्रिया पनि राम्रो पायो होइन, भोलिपल्ट त्यो मान्छेलाई हटाएको छ, अर्को मान्छे फेरि नयाँ ल्याएर थपेको छ, त्यसरी कसरी विकास हुन्छ खेलमा?
यो हेर्नुहोस्, यो तपाईँको चाहिँ यो इन्टरनेसनल्ली नै त्यही हुन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ खेलाडी भनेको चाहिँ के भन्छ, जहिले पनि अस्थायी हो कि तपाईँले अहिले आज नेसनल लिगमा परेको छ, भोलि नपर्न सक्छ होइन। यो चाहिँ तपाईँको पुलिसमा, सेनामा, कर्मचारीमा जागिर खाए जस्तो हुँदैन। खेलाडीको इन्टरनेसनल ट्रेन्ड नै त्यही हो। तपाईँले आज राम्रो खेल्नुभयो, तपाईँ पर्ने हो, भोलि तपाईँ राम्रो खेल्नु भने भोलि नै फालिदिन्छ कोचले।
किनभने त्यो देशको सवाल हुन्छ कि।
हो, तपाईँले भने यो कुरा ठिक छ, मैले पनि माने है, तर मैले भन्न खोजेको क्वेसन भनेको चाहिँ जस्तै विकास भइरहेको राम्रो खेलाडीलाई नै पछाडि हटाएर चाहिँ अगाडि नराम्रो खेलाडी बिचबाट हालिन्छ क्या, यो कुरामा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यस्तो त्यो कुरा एन्फाको व्यवस्थापनबाट एकजना भएको छैन र हुँदैन। भएको भए प्रमाणित भयो भनेदेखि त्यसलाई कारबाहीको दायरामा हामी आउन तयार। हामीले टोटल कोचलाई जिम्मा दिने हो, त्यो ट्रेन नै त्यही हो, इन्टरनेसनल ट्रेन। हामी एउटा पनि खेलाडी फेर्ने ओर्ने गर्दैनौँ, त्यो कोचसँग रिलेटेड हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ पक्नु म तपाईँलाई भन्छु, कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै बेला ब्राजिलको रोमारियो भन्ने चाहिँ नम्बर 1 प्लेयर थियो, टप थियो, तर कोचसँग डिसिप्लिन इस्यु भयो के भयो, उसले वर्ल्ड कपमै राखेन। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, तर त्यो कोचमा डिपेन्ड हुन्छ कि। त्यस कारणले गर्दाखेरि यो हामीसँगको कुरा भएन, त्यो कोचले गर्ने हो। सायद अब त्यहाँ डिसिप्लिनको कुरा भयो होला, राम्रो खेल्ने तर अनुशासन भएर टिम भाँड्ने हो भने त राख्दैन नि त, होइन? त्यस कारण त्यो सबै चाहिँ कोचले त एउटा टिम कसरी राम्रो दह्रो बनाउने भनेर सोचिरहेको हुन्छ नि उसले। त्यस कारणले गर्दा त्यो चाहिँ कोचसँग डिपेन्डेन्ट कुरा हो, हामीले त्यसमा इन्टरफेयर गर्दैनौँ।
ओके।
हस्,
मेरो प्रश्न चाहिँ के छ भने जति पनि इन्टरनेसनल कोचहरू नेपालमा आउनुहुन्छ नि, उहाँहरूले एउटै कुरा बोल्नुहुन्छ क्या, खेलाडीको बारेमा उहाँहरूले बोल्नुहुन्न। मलाई because of एन्फाको म्यानेजमेन्टले गर्दा चाहिँ I'm out भन्नुहुन्छ जहिले पनि। किनकि हामीले देख्यौँ पनि, मिडियामा आयो पनि, अहिले अब त्यो हाम्रो अब्दुल्ला भन्नेले पनि उहाँले राम्रो रिजल्ट दिइराख्नु भएको थियो, तर हामीलाई पनि उहाँले दिइराख्नु भएको थियो, दुई तिनवटा कप जिताउनु भयो। तपाईँहरूले उहाँलाई चाहिँ किन एक्सपेक्ट गर्नु भएन कहिले पनि? अनि तपाईँलाई किन अरू नै चाहिएको खास? कि तपाईँहरूले आफूलाई मन परेको मान्छे हाल्न नपाएर हो कि होइन, तपाईँले चाहिँ उसको कुरा नबुझेर हो कि होइन, कि उसले चाहिँ तपाईँहरूको कुरा नबुझेर हो?
यस्तो हुन्छ। अब यो व्यक्तिगत रूपमा टिप्पणी गर्नु त्यति उचित नहोला, किनभने उहाँ यहाँ हुनुहुन्न। म यसलाई चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि एउटा सैद्धान्तिक कुरा गर्छु।
उहाँले पङ्कजजीको नाम पनि लिनुभएको थियो होइन?
ठिक छ, ठिक छ, ठिक छ, म सैद्धान्तिक कुरा गर्छु। उहाँले लिनुभयो होला, तर मैले लिनु मिल्दैन अहिले, म लिन्न है, मैले नाम ल्याएको छैन। मेरो कुरा के हो भन्दाखेरि जस्तो सुकै राम्रो कोच हुँ भने पनि, जस्तो सुकै जे भने पनि एन्फाको अन्डरमा आएर काम गर्न थालेपछि त्यो अन्डरमा बस्नु पऱ्यो कि डिसिप्लिनमा बस्नु पऱ्यो। त्यो कुरा पहिले हामीले बुझ्नुपर्छ। अब कोचहरूको चाहिँ कस्तो हुँदो रहेछ, मैले यसो हेर्दा कस्तो देख्न थालेँ मैले भन्दाखेरि चाहिँ त्यो मैले मात्रै भोगेँ होइन, त्यो पुरानै अध्यक्षहरूकै पालादेखिको समस्या, ग्राम रोबर्टसम्म जानुहोस् तपाईँ, त्यहाँदेखिकै समस्या हो कि। अब सायद हामीलाई हेप्या हो कि होइन थाहा छैन मलाई, तर एटिट्युड प्रदर्शन चाहिँ उहाँहरूको हुने गर्छ कि। किनभने अब निकट भविष्य अस्ति भर्खरै कुरा गऱ्यो भने पनि जुन कुरा मलाई भन्नुपर्ने मसँग वाट्सएपमा एकदम ह्याप्पी थियो कि ऊ, ए यो गरेँ यो गर्ने ल go ahead go ahead go ahead भन्दै थिएँ। अब कहाँ कोसँग सानो कुरामा झगडा पऱ्यो, अब सन्केर के के गर्यो, अब यस्तो पनि हुँदो रहेछ। त्यस कारण लिएको त मैले हो नि त, मैले छाने हो कि राम्रो भनेर, अरूले त होइन। राम्रो गर्छ राम्रो गर भनेर लिएर मैले यति धेरै उसलाई झन् यति धेरै इन्करेज गरेँ होइन। तर अब यहाँ मसँग सबै राम्रो आएको थियो, अलिअलि प्रब्लम आएपछि बसेर मैले होटलमा म बाहिर जानुपर्ने थियो, राखेर तँलाई के छ ल भन है, तिम्रो के छ भन, तिम्रो सबै कुरा तिमीलाई पुरा गर्ने हो, हामीलाई रिजल्ट चाहिन्छ, क्वालिफाइड हुनुपर्छ जसरी पनि मैले भने, ठिक छ ठिक छ जिएससी ठिक छ भनेर भन्यो। अब पछि गएर त्यहाँ समस्या हो भन्दाखेरि यो कतिपय यो एक्सिडेन्ट टाइपको कुराहरू हो होइन। र कोचहरू भन्ने कुरा चाहिँ अब भनौँ न, अब नेपालमा त मात्रै गएको होइन, त्यस्तो एडिट भएको कोचहरू त्यहाँ कतिपय देशबाट पनि हटाएको छ, तपाईँले त्यो पनि स्टडी गर्नु न, नेपालले मात्रै होइन कि अफगानिस्तानबाट किन हिँड्यो अन्तबाट, अब त्यो छोडिदिउँ, व्यक्तिगततिर नजाउँ भन्छु म। तर तपाईँले जो चासो राख्नु भएको छ, हामीलाई राम्रो कोच चाहिन्छ, हामीले राम्रो कोच ल्याउने हो, तर त्यो पनि आवश्यकताको आधारमा ल्याउने हो होइन। त्यस कारणले गर्दा हाम्रो तर्फबाट कोचलाई इन्टरफेयर गर्ने वा हाम्रो तर्फबाट त्यो खेलाडी घुसाउनु पर्ने भन्ने एउटा हुन्न थियो कि, किनभने यहाँ चाहिँ म महासचिव।